सम्बन्ध टिक्दैन जस्तो लाग्छ तपाईँलाई आफ्नो? किनभने इन्डस्ट्रीभित्रै नै जतिजनासँग काम गर्नुहुन्छ तपाईँ रिपिटेड काम गरिरहनु भएको हुन्छ, दुई तिनवटा तिन चारवटा काम गरिरहनु भएको हुन्छ, अनि त्यसपछि अचानकमा छुट्टिया जस्तो पनि हुन्छ नि। जस्तै दिपेन दाईसँगै हरिबहादुरको जुत्तामा अलिकति ग्याप पछि गर्दै हुनुहुन्छ, उहाँसँग लगातार काम गराउनु भएको थियो, दिपक दाईसँग लगातार काम गराउनु भएको थियो, त्यसपछि अहिले अलिकति ग्याप जस्तो भएको छ होइन?
हजुर,
धेरैजनासँग त्यो भएको हो।
होइन, त्यो ग्याप आएको चाहिँ एक्चुली भन्नुपर्दाखेरि यो ठ्याक्क कोभिड सोभिड, बिहा, प्रेग्नेन्सी अनि मदरहुडको मात्रै ग्याप हो कि, because त्यो होल ग्यापमा मैले काम पनि एकदमै कम गरेको थिएँ। अदरवाइज त्योभन्दा अगाडिसम्म रिलेसन, I think relation एकदम मेन्टेन गर्नेमा चाहिँ म एकदमै मेन्टेन गर्ने नायिकाहरूमध्ये पर्छु जस्तो लाग्छ क्या। मेरो कोहीसँग पनि रिलेसन बिग्रेको यताउति छैन। But obviously when you make different life choices, अब कतिचोटि कति ग्याप त कोभिडले पनि आयो, त्यसपछि ग्याप प्रेग्नेन्सीमा obviously you become pregnant, you gained weight and then you want to take one year जति off to be with your child and all.
छैन छैन।
So त्यो स्पेसमा अलिकति ऊ हुन्छ। त्यसपछि फेरि I was going through my own अब ट्राइङ टु लुज वेट यताउति, because certain पार्ट्सहरू you don't look the part, त्यहाँ पनि तपाईँ बिस्तारै जानु पऱ्यो हुन्छ नि। सो त्यो हुँदै गइसकेपछि चाहिँ अब getting back into the frequency भइरहेछ कि। सो रिलेसन त कोहीसँग पनि बिग्रेको छैन अहिलेसम्म।
कुनै बेलामा अलमोस्ट I think हरेक दोस्रो फिल्ममा तपाईँ हुनुहुन्थ्यो भनौँ, त्यो कुरा पनि हुन्थ्यो होइन। त्यसपछि अलमोस्ट नम्बर 1 हिरोइन पनि भइसक्नु भएको थियो होइन। केही केही चिजले त्यो अलिकति छुट्यो जस्तो लाग्छ, हरायो जस्तो लाग्छ,
मलाई त लाग्दैन,
धेरै समय टिक्न नसकेको त्यहाँ जस्तो पनि लाग्छ।
मलाई लाग्दैन। I feel like तपाईँले जुन स्थान बनाउनुहुन्छ नि आफ्नो लागि, that place is always yours के। Nobody else will ever take that space. That space is always yours. Just because कोही मान्छे एकदम एक्टिभली कुनै समयमा काम गरिरहेको थियो अनि त्यसपछि उसले डिफ्रेन्ट लाइफ चोइसेस बनायो and life went a different way भन्ने बित्तिकै उसलाई भ्यालिडेट नगर्ने भन्ने त हुँदैन नि त। हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा कस्तो बनाइदिएको छ भने केटा मान्छेको वर्किङ विन्डो चाहिँ 60 वर्ष रे अनि केटी मान्छेको चाहिँ जबरजस्तीको 7 वर्ष रे के। त्यो त हुँदैन नि त। सो त्यो नरेटिभ हामीले नै चेन्ज गर्ने हो कि। जसरी म पहिला एकदम एक्टिभली काम गर्थेँ, म अहिले पनि त्यसरी नै एक्टिभली काम गरिरहेको छु। The only difference is त्यतिखेर एकदमै फोकस ओन्ली मुभिज थियो भने अहिले प्लेटफर्म चाहिँ यति धेरै छ कि I spread my wings everywhere होइन। र कति धेरै मुभी चोइसेसहरू अहिले with age and with maturity you don't wanna be a part of everything that comes to you, because त्यो एउटा सर्टन नाम अनि एउटा प्रेस्टिज अनि एउटा ठाउँ पनि कमाएको छु कि you don't wanna disappoint your loyal fans that you've earned all these years. पहिला पहिला सुरु सुरुमा कस्तो हुँदो रहेछ नि, म भर्खर भर्खर स्टार्ट गरिरहेको छु, यो पनि फिल्म फ्लप, यो पनि फिल्म फ्लप, यो फिल्मै नराम्रो, कतिचोटि कस्तो पनि भएको छ भने I have told my friends and family please मेरो यो फिल्म नहेर्नु है भनेर, मैले गरिरहेको कि तर नहेर्नु होइन। अहिले do I wanna do a movie like that? No, consciously. So अहिले I think म त्यो स्पेसमा छु कि I can choose the projects that I want to do. I can choose the kind of work that I want to be a part of, because मैले मेरो wings यसरी फैलाइसकेँ that why do we work? We work because we want to make a living and we want to make sure कि हाम्रो घर चलोस् होइन। सो त्यो लिभिङ मैले डिफ्रेन्ट डिफ्रेन्ट वेजबाट बनाउन थालेँ। And if I get to a point where I wanna say कि ओके फिल्म्समा I wanna be very selective, I wanna do only a few films जसलाई चाहिँ मैले सिना तानेर म भन्न सकौँ कि मेरो फिल्म हेर्न आउनुहोस्। 5 दिन प्रमोसनमा हिँड्नुपर्ने छ भने म दिन रात हिँड्न सकौँ विदाउट गिल्ट। जसरी म मम्मीको लागि हिँडेको थिएँ त्यसरी अहिले म हरिबहादुरको लागि हिँडिरहेको छु होइन। If that doesn't come innately from me then I don't wanna do that film. तर त्यो भन्ने बित्तिकै मेरो लेगेसी डिस्ट्रोय भएको होइन। These are choices I've made. The legacy that I've made or the place where I've reached or the kind of work that I'm doing, म जहिले पनि त्यही स्थानमा हुन्छु कि त्यहाँबाट कोही झर्दैन, because सबैजनाले आफ्नै स्थान बनाउने हो कि। जस्तो रेखा दिदीलाई एक टाइममा मान्छेले ओहो रेखा थापा जस्तो कोही छैन भन्थ्यो नि, मेरो लागि रेखा थापा अहिले पनि त्यही हो। रेखा दिदीको स्थान कसैले पनि लिन सक्दैन, अहिलेको जेनेरेसन भोलिको जेनेरेसन कसैले लिन सक्दैन। सिमिलरली करिश्मा दिदीको स्थान कसैले पनि लिन सक्दैन। जस्ट because उहाँको एज अलिकति गयो अनि उहाँले अलिकति कम मुभिज गर्न थाल्नुभयो भने you cannot forget the contribution she is given to the film industry के। र अहिले मैले लाइक अघि मैले फर्स्टमा भनेको पोइन्टमा I come back to it again saying कि the writing has change के। सो नरेटिभ अब मेरो हातमा छ कि how long do I want to work. If I want to be seen in movies and do powerful roles that maybe I will write for myself, that maybe you will write for me, हामी कोलाबरेट गरेर काम गरौँला। So if I make the choice in my head कि म 80 वर्षसम्म काम गर्छु भने म गर्छु, nobody will be able to stop me. So that means your legacy or the stand that you've made for yourself त्यो कहिले पनि जाँदैन कि। जस्तो मैले डिजिटल फुटप्रिन्ट बनाएँ नि, तिमीले अघि सुरुमा भन्यौ that I am one of the most followed social मिडियाको मान्छे छु होइन, सो त्यो त त्यही छ त। It doesn't matter how many films I do or I don't do, or I decide to take a break or I decide to just do one film a year or do one film in 5 years.
True, true.
त्यसले तपाईँको स्थानलाई डिटर्मिन गर्दैन क्या। अनि अर्को कुरा which I've always been against, कि इभन when मान्छेले मलाई पनि भन्थ्यो नम्बर वान अर अहिले नभन्ला अरे, अहिले अरू कसैलाई भन्ला अरे होइन, तपाईँले पाँचजना डिफ्रेन्ट इन्डिभिजुअललाई कसरी एउटै स्थानमा एउटै मापदण्डमा राखेर 1, 2, 3, 4, 5 दिन सक्नुहुन्छ कि? Everybody has their own unique individuality and their own thing that they bring to the screen. Something that स्वस्तिमाले यस्तो ब्युटिफुली गर्छ, त्यो मैले सायद गर्न सक्दिनँ होला। केकीले गर्ने कुनै चिज मलाई डाहा लाग्छ होला, oh my God, I can never do this like her. कसैले मलाई हेरेर ओहो, प्रियङ्काले यो गर्ने चिज त मैले कहिले गर्न सक्दिनँ होला भन्दा हामी सबै आफ्नो वेमा आफ्नो तरिकामा अब्बल छौँ कि। सो तपाईँले पाँचैजनालाई एकै ठाउँमा राखेर कहिले दाज्नै सक्नु हुँदैन। सबैजना आफ्नो ठाउँमा अलवेज नम्बर वान हो and you need to give that to them जस्तो लाग्छ क्या मलाई।
कम्पिटिसन होइन यो। एज एन एक्टर कन्सियस हुनु जरुरी छ जस्तो लाग्छ तपाईँलाई? कस्तो खालको एक्टर्सहरू खोजिरहेछ अथवा कसरी कास्टिङ हुन्छ फिल्मको लागि भन्ने कुरामा चाहिँ तपाईँ कन्सियस हुनुहुन्छ? कन्सियस हुनु जरुरी छ?
कन्सियस त हुनु पर्दैन। I think acting is one field that requires you to be bare naked in front of the camera, like not literally लुक्ने त होइन होइन, तर
नै, त्योभन्दा पनि कस्तो भन्दाखेरि एज अ इन्डस्ट्री पनि, जस्तै जुन खालको इन्डस्ट्री छ हाम्रो होइन, त्यसमा चाहिँ के, किनभने उनीहरूको चोइसेस कस्तो आइरहेछ, उनीहरूले के सोचेर कास्ट गर्छ मुभीमा, कसरी खेलाउँछ, कसरी एक्टर्सहरू छान्छ, त्यसको लागि चाहिँ तपाईँ कन्सियस हुनुहुन्छ? कुनै समयमा हुनुभएको थियो अथवा हुनु जरुरी छ त्यो हिसाबमा चाहिँ?
I think त्यो लेभलमा प्रोफेसनलिजम आइसकेको छैन क्या नेपालमा। नेपालमा I don't think makers really care, if you honestly ask me, होइन। सपोज एउटा मुभीको मिटिङ मेरो भयो अरे एउटा कुनै मेकरसँग, अनि मैले गरिनँ र 3 दिनमा त्यसमा कास्टिङ हुँदाखेरि समटाइम्स कम्प्लिटली, जस्तो म आर्यन फिचर छु भने त्यहाँ कम्प्लिटली मङ्गोलियन फिचर, कम्प्लिटली छोरी चाहिँ मङ्गोलियन, बाउआमा चाहिँ आर्यन होइन, अनि भाइ चाहिँ फेरि अर्कै टाइपको देखिने त्यस्तो।
हो, त्यो चाहिँ
सो त्यो लेभलको प्रोफेसनलिजम, मेच्योरिटी एन्ड सपोज हामीले बाहिरतिर सुन्छौँ नि, एउटा सर्टन प्रोजेक्ट चाहिँ यही मान्छेलाई लिएर काम गर्न खोजेको, 3-4 महिना पनि कुर्दिने होइन, कुर्दिने।
लुक टेस्ट भइरहेछ।
जस्तो अब आलिया भट्टले रकी रानी प्रेम कहानी गर्दा गर्दै she got pregnant, the whole movie waited for her for one whole year to finish shooting. That's because the makers clearly only wanted her, होइन। त्यो लेभलको डेडिकेसन एन्ड प्रोफेसनलिजम यहाँ छैन।
छैन छैन।
यहाँ it's like कस्तो छ भने तिमीले काम गरेन भने मेरो मामाको छोरी छँदैछ नि, मेरो मामाले 7 बिघा खेत बेचेर त्यहाँ पैसा हाल्नु लाग्नु भएको छ, उसको छोरीलाई खेलाइदिउ। सो त्यो लेभलको प्रोफेसनलिजम चाहिँ नेपालमा आइसकेको छैन कि where you're like you're getting projects for your merit, त्यो आइसकेको छैन।
यसलाई राख्यो भने चल्छ भन्ने खालको पनि छ।
यसलाई राख्यो भने चल्छ, यसलाई राख्यो भने यसले धेरै प्रमोसन गरिदिन्छ, यसलाई राख्यो भने सस्तो पर्छ, तर होइन, यसलाई राख्यो भने चाहिँ यो क्यारेक्टरको ट्रु ब्युटी निस्किन्छ, मैले खोजेको पात्र चाहिँ यो हो भनेर काम गर्ने एकदम कम मान्छेहरू छ, अनेस्टली भन्नुपर्दा एकदमै कम।
त्यो चाहिँ कमै छन्।
It's like not even 5% in the industry.